राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल जेठ महिनाको 16 गते शनिबारको दैनिक राशिफल। मेष राशि, समय खासै राम्रो छैन। पेशागत कार्यमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिने योग रहेकोले बोली र व्यवहारमा विशेष सजगता अपनाउनु हितकर होला। मनमा अनावश्यक डर पैदा हुन सक्छ। आरोग्यता रहनेछ। समस्यामा निकट मित्रजन सहयोगी बनेर देखा पर्न सक्छन्। आर्थिक व्यवहारमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सामाजिक कामबाट प्रशंसा प्राप्त हुने योग छ। स्वास्थ्य केही कमजोर रहे पनि नाता कुटुम्बका काममा सघाउनु पर्ने देखिन्छ। कुनै खास सवालमा मन दुविधाग्रस्त रहला। विवेकको सही प्रयोग गरी ठोस निर्णयमा पुग्ने प्रयास गर्नु हितकर हुनेछ। सामाजिक काममा नाम रहनेछ। व्यापार तथा जागिरमा दिन ठिकै छ। नयाँ कामको सुरुवात भने खासै राम्रो छैन। आफन्तको साथ मिल्नेछ। सुख सुविधाको वस्तु बढ्नेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, सुखद एवं शुभदायी समय छ। नजिकका मित्रजनबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। खुसीको खबर प्राप्त हुने योग छ। चल अचल सम्पत्तिको कारोबार हुन सक्छ, जसबाट तपाईलाई लाभ नै हुने देखिन्छ। दाम्पत्य जीवन सुखद रहला। रमाइलो यात्राको सम्भावना छ। खेलकुद एवं मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, पराक्रम वृद्धि हुनुका साथै अल्झेका कामहरू मित्रजनको सहयोगमा बन्ने समय छ। परिश्रम अनुसार राम्रै उपलब्धि हुने देखिन्छ। दैनिक एवं व्यावसायिक कामहरू सन्तोषजनक नै सम्पन्न हुनेछन्। सुखद यात्रा र अप्रत्याशित लाभको योग छ। रोकेका कामहरू पुनः सुरु हुन सक्छन्। आरोग्य बल वृद्धि हुनेछ भने मिष्टान्न भोजनको आनन्द लिन पाइएला। नियम कानुनले साथ दिनाले दायित्व निर्वाहमा सरलता आउला। आजको लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आजको दिन खर्च र विवाद बढ्न सक्छ। विरोधी पक्षले सताउन सक्छ। एकदमै सजग रहनुहोला। सबल स्वास्थ्यका लागि खानपानमा ध्यान दिनु हितकर हुनेछ। फजुल खर्च घटाउनका लागि आर्थिक व्यवहारमा होस राख्नुहोला। मित्रजनका साथ रमाइलो भ्रमण हुन सक्ने योग छ। बौद्धिक क्रियाकलापमा सकारात्मक सक्रियता बढ्ने योग छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुने समय छ। रोकेका काम पनि बढ्नाले आर्थिक पक्ष सबल रहला।
प्रतिभा देखाएर प्रशंसा हासिल हुने योग छ। मुद्दा मामिलामा विजयी भइनेछ भने धन लाभ पनि हुने देखिन्छ। आरोग्यबल वृद्धि होला। समग्रमा दिन खुसी साथ बित्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, आर्थिक क्रियाकलाप तथा आय आर्जनको दृष्टिले शुभदायी समय छ। धन प्राप्तिका साथै मन परेका पाहुनाको आगमनले मन हर्षित रहला। आफन्त मिलनले सुख दिनेछ। केही नयाँ काम गर्नका लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि सम्भावना छ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरिङ्गी छिरिबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम केम केतवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, हाँसखेल, रमाइलो, भ्रमण तथा मनोरञ्जनमा ज्यादा समय बित्ने समय छ। नियमित कार्य पनि सजिलैसँग निर्वाह हुनेछ। व्यापारबाट सामान्य नाफा होला। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने, नसोचेको ठाउँबाट अर्थलाभ हुने देखिन्छ। कृषि कर्मबाट विशेष लाभ हुनेछ। समस्याको समाधान प्राप्त भई पारिवारिक सुख बढ्नेछ। दिन उत्साहपूर्ण रहनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आजको दिन स्वास्थ्यमा गडबडीको सम्भावना छ। खानपानमा विशेष सजग रहनुहोला। धनमाल हराएर मनमा पीडा थपिन सक्छ। सजग रहनु उचित हुनेछ। हरेक कार्यमा अरूको भर पर्दा काममा धोका हुन सक्छ। यात्रागत कार्यमा निस्किँदै हुनुहुन्छ भने थाती राख्नु उचित हुनेछ। व्यर्थको खर्चबाट जोगिनु आर्थिक व्यवहारमा अत्यन्तै सजगताको खाँचो छ। धर्म कर्ममा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम राहवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मिश्रित फलदायी समय छ। नियमित कार्यमा कठिनाई आइपर्ने र बढ्न लागेको काम पनि बिग्रन सक्ने देखिन्छ। आजको दिन रुपियाँ पैसाको लेनदेन नगर्नु हितकर होला। मातृधनको उपयोगबाट लाभ उठाउन सकिनेछ। ठुलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। प्रतिकूलताका बावजुद सामर्थ्य वृद्धि भई शत्रु पक्ष परास्त हुनेछन्। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आजको दिन सरल ढङ्गले कामहरू बन्नाले सुखको अनुभव हुनेछ। धन आर्जनका नयाँ नयाँ बाटा खुल्नेछन् भने खर्चभन्दा कमाइ नै बढी हुने देखिन्छ। पठन पाठन कार्यमा मन जानेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। प्रेम भाव वृद्धिका साथ दाम्पत्य सुख बढ्नेछ। साहसिक काममा विशेष आकर्षण रहला। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, नियमित काममा जोस र जाँगर बढ्ने समय छ।
कामहरू सजिलैसँग बन्नेछन् भने नयाँ कार्ययोजना अघि बढ्न सक्छ। आर्थिक लाभको योग छ। अध्ययन तथा अध्यापन कार्यमा सफलता मिल्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा विशेष आकर्षण रहला। प्रेम भाव वृद्धि हुनेछ। यात्रागत कार्यमा सफलता मिल्नेछ। कार्यगति बढ्नेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्न अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। तपाई यदि नेपालभित्र हुनुहुन्छ भने, नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।